इमान्दारिता सबैभन्दा ठुलो कुरो, त्यो जरुरी छ। अप्ठ्याराहरू आउँछन्, कठिनाइहरू आउँछन्।
नेपाली आधुनिक सङ्गीत क्षेत्रका सफल तथा सबैले रुचाएका गायक, सङ्गीतकार तथा रचनाकारका रूपमा चिरपरिचित नाम हो प्रमोद खरेल। पूर्वबाट उदाएका उदयमान नक्षत्रका रूपमा प्रमोद खरेललाई लिन सकिन्छ। प्रमोद खरेललाई नचिन्ने सायद कमै होलान्। खरेलले हालसम्म 2000 भन्दा धेरै गीतहरूमा आफ्नो आवाज दिएका छन्। विक्रमसम्म 2037 साल कार्तिक 10 गते झापाको बन्यनी भन्ने ठाउँमा जन्म भएको हो। सानैबाट नेपाली गीत सङ्गीतमा रुचि राख्ने खरेलले सानैमा धेरै नेपाली गीतहरू सुनेका थिए। बुवा बलभद्र र आमा विष्णु शर्मा खरेलका पहिलो सन्तान हुन् प्रमोद खरेल। झापाको बन्यनीमा रहेको हिमाली माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा यानि कि एसएलसी उत्तीर्ण गरेपछि उच्च शिक्षाका लागि काठमाडौँ जानुभएको थियो। अध्ययनसँगै आफ्नो रुचिको विषय सङ्गीतलाई पनि सँगै डोर्याएर प्रमोदले सङ्गीत सँगसँगै पढाइलाई एकैचोटि डोर्याउन कठिन थियो, तर पनि दुई विषयलाई सहज तरिकाले लगेका थिए। खरेलले त्रिभुवन विश्वविद्यालयबाट रसायन विज्ञानमा स्नातकोत्तर गर्नुभएको छ। खरेलले विगतमा पिरामिड कलेज र व्हाइट गोल्ड कलेजमा प्रवक्ताको रूपमा काम समेत गर्नुभएको थियो। गाउन पढाउन पछि पेन्टिङमा पनि पोख्त हुनुहुन्छ प्रमोद। गायन क्षेत्रमा व्यस्त बनेपछि अहिले पढाउने काम बिट मार्नु भएको बताउनु भएको छ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा बोलको गीतले प्रमोदलाई धेरैले रुचाएका थिए। त्यस गीतबाट प्रमोद खरेलको चर्चा चुलिएको छ। त्यसभन्दा पहिले पनि धेरै गीत गाए र पछि पनि, तर त्यो गीत अहिले पनि युट्युबको ट्रेनिङमा छ। पछिल्लो समय प्रमोद खरेलका गीतले युट्युबमा उत्कृष्टता पाइरहेका छन्। दिपा सिटौलासँग माघी विवाह गरेका प्रमोदका दुई सन्तान छन्। खरेलले भोइस अफ नेपालका कोच पनि हुन्। खरेलका गीतले सबैको मन छुन थालेपछि अहिले देश तथा विदेशका कन्सर्टमा उहाँ व्यस्त हुनुहुन्छ। मेहनतको फल मिठो हुन्छ भने चाहिँ प्रमोद खरेलले सन् 1999मा पहिलोपटक प्राप्ति नामक एक साङ्गीतिक सङ्गालो सार्वजनिक गरेका थिए। खासै गीत नचले पनि मेहनत निरन्तर थियो। त्यसपछि गीत चल्न थाले, सबैले रुचाउन थाले। मेहनतसँगै सगरमाथा म्युजिक अवार्डले 2075 सालमा खरेललाई सर्वोत्कृष्ट गायक आधुनिक विधाबाट अवार्ड समेत प्राप्त गर्नुभएको थियो। यो सँगसँगै धेरै अवार्डहरू छन् उहाँले पाउनु भएको। मेलोडी आवाज, प्रेमिल शब्दमा रचिएका गीतले प्रमोदलाई शिखर चुमाएको छ। हामीले प्रमोद खरेलका बारेमा विभिन्न अन्तर्वार्ता र विकिपिडियाबाट लिएका हौँ। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला। हामीले लिएको जानकारीहरू केही गल्ती भए कमेन्टमा हामीलाई जानकारी गराइदिनु होला। अनि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सबै माझ पुर्याइदिनु होला र साथीत्व ग्रहण गरिदिनु होला।